पहाडको फेदमा एउटा सानो गोठ थियो। त्यही सानो गोठमा विदुर र उसको बाआमा बस्थे। उनीहरूको धेरै गाई भैँसीहरू थियो। विदुर धेरै सानो थियो। उसको बा र आमा गाई भैँसीलाई घाँस काट्न र वस्तुभाउहरू चराउन दिनहुँ जङ्गल जान्थे। उनीहरूलाई जङ्गल जानलाई चर्को घामपानी र कुनै हुरी बतासले छेक्दैनथ्यो। बारम्बार जान्थे, नजाउन् पनि के गरून्, जानै पर्ने बाध्यता थियो। एक दिनको कुरा हो, रातभरि पानी परेको थियो। विदुर र उसको बा सुतिरहेका थिए। उसको आमा सबेरै उठेर नाम्लो र हँसिया लिएर घाँस काट्न गइन्। जमिन पुरै गलेर जहाँ टेक्दा नि गाडिने हिलै हिलो चिप्लो भएको थियो रातभरिको झरीले। त्यस्तै पनि मनभरि कुरा खेलाउँदै बडो मुस्किलले भारी पुर्याएर फर्किन्, तर अफसोच आउँदा त गोठ नै थिएन। गिलो जमिनसँगै भासिएर गएछ। न छोरा न बुढा न गोठ केही देखिनन्। उनको जीवनमा एक्कासी कालो बादलले ढाक्यो। उनले यही झरीमा श्रीमान गुमाइन् र छोराको एक आँखा पनि गुम्यो। उनी आकाशबाट परिरहेको झरीसरी रुन थालिन्। रोएर मात्र के गर्ने, दैवको खेलसँगै उनी सम्हालिन् र सदाको झैँ दिनचर्या बिताउन थालिन्। केही समय जसोतसो त्यही बिताइन्, तर विडम्बनाको कुरो समय बित्दै जाँदा उनलाई समाजले अनेक थरी श्राप र गाली दिन थाले, दोष लगाउन थाले, पोइटोक्कानी, अलक्षिण, मर्न नसकेको आदि इत्यादि। जीवन साथी बिनाको एक्लो जीवनको पीडा र समाजले गर्ने तिरस्कार सहन नसकेर मध्यरातमा छोरालाई काखी च्यापी गाउँदेखि धेरै टाढाको सहर गइन्, जहाँ उनलाई विधवा भनेर कसैले चिन्दैनथ्यो। सहर त गइन्, त्यहाँ पनि उनको जीवनमा अर्को सङ्घर्ष थपियो, खाने बस्नेको ठेगान लगाउने। जसोतसो सबै व्यवस्था गरिन्, छोराको पनि उपचार गरिन्, तर उनले गरेको उपचार उनलाई पूर्ण लागेन, किनकि छोराको एउटा आँखा थिएन। उनलाई त्यही कुराले हर क्षण सताउन थाल्यो। छोराको एउटा आँखा नभएको हेर्न नसकेर आफ्नै एउटा आँखा डाक्टरको सहयोगमा छोरालाई आँखा हालिदिन्। उनले एउटा आँखाको सहारामा इट्टा बोक्ने, बालुवा चाल्ने काम गर्थिन्। छोरा पनि ठुलो हुँदै गयो। आफूले कमाएको पैसाले राम्रो स्कुलमा भर्ना पनि गरिन् छोरालाई। उनको कामको ठेगान नहुने र छोराको हेरचाह गर्ने समय नभएकाले छोरालाई स्कुलकै छात्रावासमा राखी पढाउन थालिन्। धेरै दिनपछि उनी छोरालाई भेट्न स्कुल पुगिन्। उनलाई देखेर सबै हाँसे। विदुर भने रिसायो, बिचरी उनलाई के थाहा मलाई देखेर हाँसे भन्ने कुरा। फेरि एक दिन छोराको रकम तिर्न स्कुल पुगिन्। त्यति बेला विदुर दौडेर आयो र आमालाई गाली गर्न थाल्यो, मेरो स्कुलमा नआउनु भनेको होइन, सबैले कानीको छोरा भनी जिस्काए भन्दै झर्क्यो। त्यही दिनदेखि उनी फर्केर पनि गएनन् र अरूकै हातमा उसको लागि खानेकुरा र धेरथोर पैसा पठाइदिन थालिन्। विदुर पढ्नमा तेज थियो। एसएलसी पनि पहिलो श्रेणीमा पास गर्यो। ऊ एसएलसी पास गरे लगतै छात्रवृत्ति पाएर अमेरिका पढ्न गयो। अमेरिका उड्ने बेलामा आमालाई भेटेन, बरु अरू कसलाई भेट्नु थियो सबैलाई भेटेर बिदा मागी गयो। अमेरिकामा पनि उसले धेरै राम्रोसँग पढ्यो। उसले पढ्ने कलेज नै टप्यो, त्यसैले त्यही कलेजमा काम गर्ने अवसर पायो। दिनहरू बित्दै जाँदा आफू जन्मेको ठाउँ त के, जन्म दिने आमा पनि भुल्दै गयो। त्यहीँको रमझम वातावरणमा घुल्दै गयो। त्यहीँ भेटिएकी सुन्दरीसँग बिहे पनि गर्यो र दुई सन्तान पनि भए। उसका दिनहरू बडो शानदारको साथ बित्न थाल्यो। यता आमा भने उसको यादमा छटपटिँदै थिइन्। एक दिन विदुरकी आमालाई छोरालाई भेट्ने तीव्र रहर जाग्यो। म डाँडामाथिको घामको के भर जतिखेर जे पनि हुन सक्छु, एकपटक छोरालाई भेट्न पाए हुन्थ्यो भनी बुद्धिजीवीहरूसँग सहयोग मागिन्। उनीहरूकै सहयोगमा अमेरिका जाने भइन्। 6 महिनाको भिसा पाइन्। उनी खुसीले विभोर हुँदै अमेरिका उडिन्। छोराकै निमित्त चाउरिएका अनुहार, कुप्रो परेको ज्यान, थरथरी कापिरहेका हात खुट्टा, सुकेका ओठहरू, झोलिएका आँखाहरू, फुलेका कपाल लिएर उनी एका बिहानै छोराको ढोकामा पुगिन्। उनको मनभरि अनेकन थरी कुरा खेलिरहेको थियो। स्कुल भेट्न जाँदाको क्षण सम्झिन्, होइन अहिले छोरा ठुलो भयो, बुझ्ने भएको छ, मलाई देख्यो भने अङ्गालो मार्न आउँछ होला भन्दै सोच्दै थिइन्। उनी एकटक उभिरहिन्। उनका झोलिएका आँखाले छोरा खोजिरहेका थिए। विदुरका बच्चाहरूले उनलाई देखेर हाँसिरहेका थिए। विदुरकी श्रीमतीले विदुरलाई बोलाउँदै भनी, ढोकामा माग्ने बुढी आछे, दुई चार पैसा दिएर पठाऊ। आएर हेर्दा ढोकामा आफ्नै आमालाई देखेर छक्क पर्यो अनि उसको पारो चढ्यो। आमालाई रिसाउँदै गाली गर्न थाल्यो, कसरी यहाँ आयौ, कहाँबाट मेरो ढोकामा आउने आँट गर्यौ, खुरुक्क जाऊ तिम्रो बाटो। उनले म तिम्रो आमा हुँ भन्न नपाउँदै उसका हृदय मन मुटु छेट्ने बाणरूपी शब्दहरूले गर्दा ढोकाबाटै फर्किन्। 6 महिना त के 6 दिन पनि नबित्दै फर्किन्। सबै मान्छेहरू छक्क परे, कति छिटो फर्की भनेर। बिचरीको व्यथा कसलाई पो हुनु थाहा। सबैले सोद्धा पनि भनेनन्, तर एउटा उनी सँगैको दौतरीलाई भने सबै कथा व्यथा गुनासोहरू पोखेकी थिइन्। एक दिन ऊ हुर्किएको गाउँ टोलले उसको जेहेन्दारको कदर गर्दै सम्मानका लागि निमन्त्रणा पठाएछ। ऊ सपरिवार सहित नेपाल आएछ। ऊ आउँदा टोलमा निकै चहलपहल थियो। ऊ मनमा नै जति खुसी थियो उति कानी आमालाई भेट्नु पर्ने भो भनी दुखी पनि थियो। सम्मान कार्यक्रम सिद्धियो। उसले आँखा डुलाइरहेको थियो तर कानी आमालाई देख्न सकेन। ऊ अचम्ममा पर्यो र मनमा नै सोच्यो, मलाई भेट्न अमेरिका पुग्ने कानी आमा आज यही हुँदा पनि किन नआएको होला। उसको मनभरि उकुस मुकुस भइरह्यो र आमाको दौतरीलाई सोध्यो, ती कानी आमा कहाँ गइन्? दौतरीले गहभरि आँसु झार्दै भनिन्, कसरी तिमीले आफूलाई जन्म दिने आमालाई कानी भन्न सकिरहेछौ? तिम्रै आमाको आँखाले नै तिमीले हेरिरहेछौ भन्दै सबै कुरा बेली विस्तार लगाइन्। तिम्रै आमा बिरामी पर्दासम्म पानी दिने मान्छे पनि थिएनन्। तिम्रो यादमा छटपटिँदै त्यही प्राण गयो। प्राण जाने बेलामा छोरा विदुर छोरा छोरा भन्दै थिइन्। प्राण गयो, ठिकै भयो, साह्रै बिजोग थियो। तिम्रो आमाले खुसी र सुखको अनुभूत गर्न कहिले पाइनन्। तिमीले पनि एक्लै छोडेर गयौ। विदुर मन थाम्न नसकेर डाक्को छोडेर रुन थाल्यो। उसले आमा गुमाइसकेको थियो, चाहेर पनि ऊ जन्म दिने आमा पाउनेवाला थिएन। आफ्नो लागि आमाले गरेको बलिदान र त्यागबारे बल्ल राम्ररी थाहा पायो। आमाको आँखाले आफूले संसार हेरिरहेको थियो। यो सबै सम्झेर पछुताउन थाल्यो। मैले आमालाई किन यसरी व्यवस्था गरे भनेर ऊ रुने, कराउने र पश्चाताप गर्न बाहेक अरू उपाय केही थिएन, किनकि उसको आमा सदाको लागि यो धरतीबाट बिदा भइसकेकी थिइन्।